सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र टिभीमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले नेपालका 10 धनी मान्छेहरूको सूची तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि नेपालका अरबपति भनेर चिनिएका बिनोद चौधरीसम्म कति छ सम्पत्ति, आज हामीले यो खबर प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेपाली मात्र होइन, विश्वको हरेक समाजमा कुनै पनि व्यक्तिको सामाजिक हैसियत र उचाइ मापनको कारक तत्त्वका रूपमा धनले आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। कोही धनाढ्य परिवारमा नै जन्मेर धनी बनेका छन् त कोही आफ्नो मेहनतका कारण धनी भएका छन्। जसरी Bill Gates, Warren Buffett, Jeff Bezos जस्ता व्यक्तिहरूले विश्वका धनाढ्यको सूचीमा आफ्नो नाम अग्रस्थानमा राख्न सफल भएका छन्, त्यसरी नै नेपालका केही व्यक्तिहरूले पनि आफ्नो नाम नेपालको धनाढ्यहरूको सूचीमा सूचीकृत गर्न सफल भएका छन्। नेपालका उत्कृष्ट 10 धनाढ्यहरू कस्ता छन् त? 1. बिनोद चौधरी। फोर्ब्सको सूचीमा सूचीकृत हुने पहिलो नेपाली बिनोद चौधरी विश्वको 1342औं धनाढ्यमा पर्दछन्। उनी चौधरी ग्रुपका मालिक हुन् र यस अन्तर्गत विश्वभर 80 भन्दा बढी कम्पनी रहेका छन्। उनको कुल सम्पत्ति 1 अरब 60 करोड डलर रहेको बताइएको छ। 2. शेष घले। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तथा मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका CEO रहेका शेष घले अस्ट्रेलियाका धनाढ्यको सूचीमा 99 स्थानमा पर्छन्। उनको कुल सम्पत्ति झन्डै 41 करोड 10 लाख डलर रहेको बताइएको छ। 3. उपेन्द्र महतो। विद्युतीय सामग्रीको व्यापारबाट व्यापार सुरु गरेका उपेन्द्र महतो भोरोनेजकामा रहेको टिभी कम्पनीका मालिक हुन्। उनको कम्पनीले वार्षिक 10 लाखवटा टिभीहरू उत्पादन गर्ने गर्दछ। हाल उनले विद्युतीय सामग्री मात्र नभएर तेल, बैंक र अटोमोबाइलका क्षेत्रमा पनि हात हालेका छन्। उनको कुल सम्पत्ति 36 करोडदेखि 1 अरब डलरको हाराहारीमा भएको बताइन्छ। त्यस्तै अजय सुमार्गी। हेटौँडामा जन्मिएका अजय सुमार्गी मुक्ति श्री प्रालीको अध्यक्ष हुन्। पछिल्लो समय उनी पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक सम्बन्धका कारण पनि चर्चामा आइरहन्छन्। कतिपयका अनुसार प्रचण्ड स्वयंको कारोबार सुमार्गीले गर्दछन्। उनको कुल सम्पत्ति झन्डै 20 करोड डलर रहेको बताइन्छ। आदित्य झा। नेपाली मूलका क्यानाडियन नागरिक, एक सामाजिक अभियन्ता तथा समाजसेवी हुन्। उनको कुल सम्पत्ति झन्डै 10 करोड रहेको छ। जीवा लामिछाने। जीवा लामिछाने टिभी उत्पादन गर्ने प्रसिद्ध कम्पनी ट्रस्ट म्यानेजिङका डाइरेक्टर हुन्। उनी स्यामसुङ, एलजी, सोनी जस्ता कम्पनीहरूका लागि रसियाका डिलरका रूपमा रहेका छन्। उनको कुल सम्पत्ति 7 करोड 20 लाख डलर रहेको बताइएको छ। 7. पशुपति शमशेर जवरा। राणा परिवारमा जन्मिएका पशुपति शमशेर जवरा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष हुन्। उनी राजाभन्दा पनि धनी नेता हुन्। उनको कुल सम्पत्ति 8 करोड 40 लाख डलर रहेको बताइने गरेको छ। 8. बलराम चैन राई। ओखलढुङ्गामा जन्मिएका बलराम चैन राई हङकङमा रहेर व्यवसाय सञ्चालन गरिरहेका छन्। उनी अहिले सपरिवार हङकङमै बसोबास गर्दछन्। उनी साउथ एसियन सोसाइटी इन हङकङका अध्यक्ष पनि हुन्। उनको कुल सम्पत्ति 7 करोड डलर रहेको बताइने गरेको छ। 9. राजेन्द्र खेतान। खेतान परिवारका जेठो सन्तान राजेन्द्र खेतान नेपालका एक सफल व्यवसायी हुन्। हाल उनले खेतान ग्रुप सम्हालेका छन्, जसमा 13वटा कम्पनीहरू रहेका छन्। उनी लक्ष्मी ब्याङ्क र प्राइम लाइफ इन्सुरेन्सका CEO पनि हुन्। उनको कुल सम्पत्ति 6 करोड 20 लाख डलर रहेको बताइने गरेको छ। र अन्तिममा ज्ञानेन्द्र शाह। राजपरिवारमा जन्मेका ज्ञानेन्द्र शाह नेपालका पूर्व राजा हुन्। उनले 2001 देखि 2008 सम्म शासन चलाएका थिए। शाहको 17वटा कम्पनीहरूमा सेयर रहेका छन् भने उनको कुल सम्पत्ति झन्डै 5 करोड 80 लाख डलर रहेको बताइएको छ। हामीले आज तपाईहरुको बीचमा नेपालका धनाढ्यहरूको सूची प्रस्तुत गरेका छौँ। हाम्रो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानल मार्फत तपाईहरु कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।